यति बेलाको बसाइमा टक्क लाएर हाम्रो गैरी गाउँमा टक्क एउटा बाइक गइरहेको अवस्था छ। उहाँ हुनुहुन्छ हाम्रो प्रेम सर डिसिनधारा। त्यसगरी यो हाम्रो रुन्टीगढीको एक लिबा एप भन्छ यसलाई। फिलहाल एक त टक्क लाएर एउटा भिडियो लिएको। अब भिडियो पहिला बनाएको भिडियो चाहिँ हल्का लक लगाएर मिस्टेक भइहाल्यो। र यो हाम्रो होलेरी जाने जिप भन्छ यसलाई होइन, यसमा बसेर जाने हो। जति पनि यहाँ मान्छेहरू हुनुहुन्छ जिपमा जाने, टक्कै जिपमा बसेर जाने हो सर होलेरी। अनि यहाँ छतमा बस्नु भएको छ सबैजना, म पनि त्यहीँ बसेर जाने हो भन्ने के हुन्छ। यहाँ बस्नु भएको छ एकजना, अनि होलेरी जाने हाम्रो सर आउँदै हुनुहुन्छ पारिबाट ठ्याक्क लाएर होलेरी जानुहुन्छ। उहाँ पनि दाङ जानु नै हो, तर हामी सँगै जाने। तल यो लिबा एप भन्छ है, रुन्टीगढी एक लिबा एप। टक्क लाएर यो लिबा एपको बजार हो। चिन्ने नचिन्ने सम्पूर्ण मित्रहरूलाई आफ्नो गाउँठाउँको यसो भिडियो हेर्दा निकै पनि रमाइलो लाग्छ होला, अवश्य पनि मनपर्छ होला। त्यहाँ पारि कमीधारा भन्छ होइन, यसलाई चाहिँ यो माथि पिठापट स्कुल हामीले पढेको, यो माथि धनसर, त्यसै गरी लाएर ठ्याक्कै पारि त्यो गैरी गाउँ जाने बाटो, टक्क यो गैरी गाउँ जाने बाटो हो, यो गैरी गाउँको वन हो। त्यस गरी लाएर यहाँबाट तपाईँको यहाँबाट यहाँ लाएर यो बाटो टक्क सट्ट लाएर लिबा आँप, यो एकदम यो अम्रै, यो आँप म्याङ्गो, इङ्ग्लिसमा म्याङ्गो भनिन्छ भने नेपालीमा आँप भनिन्छ, यो आँप हो, यसैले नै लिबा आँप भनिन्छ। त्यस गरेर यहाँबाट यो यही बाटो जाने हामी फेरि यही ट्याक्सीमा हो जाने। हाम्रो सर आउँदै हुनुहुन्छ, सर आइपुग्नु भयो यति बेला बसाइमा, यही ट्याक्सीमा सर बाटो यही हो, यही बाटो हुँदै यही बाटो हुँदै साना साना बच्चाहरू हुनुहुन्छ। यहाँ ड्राइभर हुनुहुन्छ, यहाँ यो यही ट्याक्सीका ड्राइभर हुनुहुन्छ। हाम्रो सर पनि आइपुग्नु भयो यति बेलाको बसाइमा, ठ्याक्कै लगाएर यही जिपमा जाने हो। अब यो भिडियो हेरेपछि अवश्य पनि एकदम राम्रो भ्युज र एकदम राम्रो सिन, एकदम यो डिसिनधारा जाने बाटो, यो लिबा एप, त्यस गरी लाएर तल यो एकदमसँग यो बजार हो। फेरि पनि म रिपिटिङ गर्दैछु, यो बजार हो, यो बजार फेरि पनि मैले ल्याइरहेको छु, लिबा एपको बजार हो। यहाँ एकदम अहिले ब्याकअप व्यापार हुन्छ, टाढा टाढा बसहरू, बाइकहरू, गाडीहरू, ट्र्याक्टरहरू जो पनि आउँछ यहाँ। त्यसै गरी पारि त्यो हाम्रो रुन्टीगढी गैरीगाउँ जाने पुल पारि एउटा त्यो पुल हो, त्यो यता गैरीगाउँ यता पर्छ, तर यो डाँडाले छेकेको छ। अनि अहिले मेरो यात्रा चाहिँ घोराइसम्म हो यहाँबाट, तर होलेरीदेखि टक्क बसमा जाने हो। अब बाइक उता छोडेको अवस्था हो, एकदमै राम्रो भइरहेछ। अनि अब म गाडीमा बस्न लागेको अवस्था। अनि र हाम्रो सरको पर्खाइमा हुनुहुन्छ। ल म चाहिँ पछि बस्छु, माथि बस्नु, यो भिडियो बनाइदिनु है, त्यो मोबाइल लगाएर पर खोलासम्म। अनि टक्क लाएर यस्तो ओ सोल्टी, यो मोबाइल नि यहाँबाट पर खोलासम्म भिडियो बनाइदिनु त, लग्न लाउनलाई दामी भिडियो लिइदिनु होला। यो खोला यो रोडको ल मैले अलरेडी चालु गरेको छु नि, पर खोलासम्म है, यस्तो यताउताको यो रोडको है।
ल ल
ल टक्क लगाएर जति लामो बन्छ।
डाँडा
उपान जान छोडिहाल्नु भयो अनि चिप्लो भएर घाममा त
घर जाने
बाटो
क्यामेरा ड्यास हुन्थ्यो। यो त अलिक गिन्ने झिलमिल झिलमिल कतिरा मान्नु।
एक गुरु काम सुरु।
होइन, कहाँ छ त?
हजुर, नुवाकोट।
नुवाकोट।
हजुर।
आइरहन्छ त कि छुट्टी पाइरहन्छ यो अनि एकान महिनाको। हाँ?
दुई दुई आइरहन्छ।
2-2 महिनाको।